कहाँको हो दिदी यो?
मिरिकको।
मिरिकको अरे। मिरिकको डल्ले खोर्सानी। गुन्द्रुक पनि रहेछ यहाँनिर।
170 ग्राम दिए। 170 ग्राम। लु, 100 त्यो आमा, इस्कुस।
तामा पनि रहेछ। सालबारी हाट एकदमै गरम छ है, तर साथीहरू, मेरो पसिना चाहिँ हजुरहरूलाई देखाउन सक्दिनँ है, कति चाहिँ पसिना आइरहेको छ भनेर। र पनि हजुरहरूको लागि भिडियो बनाउँदैछु। यो भिडियो चाहिँ एउटा जानकारीमूलक हो। तपाईँहरू जो पनि सालबारीतिरबाट हुनुहुन्छ है, तपाईँहरूलाई त थाहा छ होला कतिको गरम छ भनेर। अनि जो टाढोबाट हुनुहुन्छ, तपाईँहरू सालबारी हाटतिर आउनुभयो भने बुधबार अनि शनिबार आउनु होला है। दुई दिन चाहिँ मजाले लाग्छ यहाँ। पुरा छ हाम्रो नेपालीहरू यहाँ वरिपरि। यो अहिले हामीले किनेको पनि एकदम अर्ग्यानिक मिरिकको डल्ले खोर्सानी, इस्कुसको मुन्टाहरू, ताँबाहरू, यस्तो मिठो मिठो सब्जीहरू पाउँछ यहाँ। यो चाहिँ हो साथीहरू सालबारी हाट, आज बुधबार है। बुधबार र दुई दिन लाग्छ। आज चाहिँ एकदमै भिड हुन्छ क्या बुधबार चाहिँ। अनि यता गयो भने चाहिँ हाट सुरु हुन्छ। यहाँबाट हेर्दै जानु होला है। आज म चाहिँ यहाँनिर मेरो वाइफलाई हेल्प गर्न आएको। तर गरम चाहिँ डरलाग्दो छ। गरमले चाहिँ यहाँनिर मान्छेको पसिनाहरू पनि देख्नुहुन्छ होला। हेब्बी गरम छ। यहाँनिर हेरिहाल्नुहोस्, लुगाफाटा किन्न आउनुहुन्छ भने आउनु होला यहाँ। वेट गर्ने मसिन पनि रहेछ यहाँ। ल साथीहरू, यहाँनिर चाहिँ सागसब्जीहरू पाइन्छ है, हेरिहाल्नुहोस्, फ्रेस फ्रेस सब्जीहरू।
नमस्ते नमस्ते। मेरो वाइफले चाहिँ यहाँनिर इस्कुसको मुन्टा किन्दैछ।
कसरी सौ हो? हजुर।
यो हरियो बोक्ने?
अब डर पो लाग्छ, फेरि पिरो भएर मात्र पसिना पुरै डढ्छ अहिले है। 100 रुपियाँको हालिदेऊ? हाल्दिनँ। हँ? हाल्दिनँ। 150, 160।
कहाँको हो दिदी यो?
मिरिकको।
मिरिकको अरे। मिरिकको डल्ले खोर्सानी। गुन्द्रुक पनि रहेछ यहाँनिर।
170 ग्राम दिए। 170 ग्राम। लु, 100 त्यो आमा।
तामा पनि रहेछ। सालबारी हाट एकदमै गरम छ है तर साथीहरू, मेरो पसिना चाहिँ हजुरहरूलाई देखाउन सक्दिनँ है, कति चाहिँ पसिना आइरहेको छ भनेर। र पनि हजुरहरूको लागि भिडियो बनाउँदैछु। यो भिडियो चाहिँ एउटा जानकारीमूलक हो। तपाईँहरू जो पनि सालबारीतिरबाट हुनुहुन्छ है, तपाईँहरूलाई त थाहा छ होला कतिको गरम छ भनेर। अनि जो टाढोबाट हुनुहुन्छ तपाईँहरू सालबारी हाटतिर आउनुभयो भने बुधबार अनि शनिबार आउनु होला है। दुई दिन चाहिँ मजाले लाग्छ। यहाँ पुरा छ हाम्रो नेपालीहरू यहाँ वरिपरि। यो अहिले हामीले किनेको पनि एकदम अर्ग्यानिक मिरिकको डल्ले खोर्सानी, इस्कुसको मुन्टाहरू, ताँबाहरू, यस्तो मिठो मिठो सब्जीहरू पाउँछ यहाँ। हामीले चाहिँ प्रायः यहीँबाट किन्ने गर्छ। दिदीकोबाट हेरिहाल्नुहोस्। हालिदिँदैछ। यता जानु। सालबारी बजार भिड। निम्बु नलाने?
लिम्बू कसरी हो भाइ?
लिम्बू 20को चारवटा, 20को पाँचवटा।
20को चारवटा।
त्यो चारवटा छ, त्यो पाँचवटा छ। लानु नि, त्यो पाँचवटा ल्याउनु।
30मा दुईटा देऊ न।
दुईटाको 30। कहाँको हो भाइ यो? नहाँसिकन भन न त लोकल भनेर। तिमीले लोकल भनेको छ, म युट्युबमा हाल्छु नि फेरि हो है, लोकल होइन? तिमीले सबै सब्जीहरू लोकलै हो? म 1 किलो बोक न। बहुत गरम छ साथीहरू, सालबारी हाट। गरम। मजा चाहिँ मजा आउँछ तर हाटमा। मलाई चाहिँ त्यति हाट गर्नु आउँदैन है, म चाहिँ वाइफको साथी आएको सामान बोक्ने। तर यहाँनिर यति खुसी लाग्छ कि पुरा भेट्छ हाम्रो गोर्खालीहरू, त्यसले गर्दाखेरि मजा आउँछ हाट गर्नु चाहिँ। यतातिर पनि यो सबै नेपालीको दोकानहरू हेरिहाल्नुहोस्, यो सबै नेपालीको दोकान हो, हेर्नुहोस्। यहाँ पनि छ है। मेरो वाइफले चाहिँ यहाँनिर हेर्नुहोस् न भेन्डी छान्दैछु। तपाईँहरू को को हुनुहुन्छ सालबारीबाट यसो कमेन्ट गर्नुहोस् है, मेरो भिडियो हेर्नुहुन्छ अरू बेला भने। यदि आउनुहुन्छ भने आउनुहोस्, जो पनि आउनु चाहनुहुन्छ भने बुधबार चाहिँ आउनुभयो भने ज्यादा राम्रो, भिड पनि हुन्छ तर अलिक सस्तो पनि पाउँछ सामानहरू है। कति हो भाइ आँप? आँप कति हो? 80 रुपियाँ किलो। म चाहिँ किन्ने होइन, म चाहिँ खालि बोक्ने मात्र हो। यहाँ मेरो हेरिहाल्नुहोस्, हातमा देख्न सक्नुहुन्छ तपाईँहरूले। खै लङ्गडा कसरी किलो?
भित्र पाकेको छ दिदी, यस्तो
कसरी किलो यो? कसरी किलो? 2 किलोको कति?
160, 2.5 केजी 200।
2.5 केजी 200 आँप, लङ्गडा आँप अरे यो। के हो भाइ, लङ्गडा हो यो?
लङ्गडा चौसा।
यो चाहिँ चौसा अरे आम्मा। ल साथीहरू, तपाईँहरू हेर्दै गर्नुहोला है, अनि मन पऱ्यो भने साथीहरूसँग सेयर पनि गरिदिनुहोस्। अब म चाहिँ आज हाट आएको थिएँ अनि तपाईँहरूलाई पनि देखाउनु मन लागेर देखाएको, राम्रो लाग्यो भने चाहिँ सबैजनालाई सेयर गरिदिनु होला। अनि को को हुनुहुन्छ सालबारीतिरबाट मेरो भिडियो हेर्नुहुने, तपाईँहरू सबैजनाले कमेन्ट गर्नुहोस् है। ल हुन्छ, thank you so much सबैजनालाई।